आज राधा कृष्ण, आज लाज राख कृष्ण सभा बिच आए। आज लाज राख कृष्ण सभा बिच आए। तिम्रो भक्त पुकार गर्छु, तिम्रो भक्त पुकार गर्छु, साह्रै दुःख पाए, साह्रै दुःख पाए। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण। दुष्ट दुशासनले ल्यायो तुइठो तानी तानी, दुष्ट दुशासनले ल्यायो तुइठो तानी तानी। कसले रक्षा गर्छ तेरो, कसले रक्षा गर्छ तेरो, भनी ठानी ठानी, भनी ठानी ठानी। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। लौ न अब छाडिसक्यो, लौ न अब छाडिसक्यो, अब आँसु बग्न। द्रौपदीको शक्ति छैन, द्रौपदीको शक्ति छैन, अब अरू सहन, अब अरू सहन। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण।
उता
जताततै देख्छु कृष्ण दुशासनको घेरो, जताततै देख्छु कृष्ण दुशासनको घेरो। सभा बिच आए कृष्ण, सभा बिच आए कृष्ण, लाज बचाउ मेरो, लाज बचाउ मेरो। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण।
पनि आउनुभयो बाँसुरी फुकेर, कृष्ण पनि आउनुभयो, कृष्ण पनि आउनुभयो बाँसुरी फुकेर। सारी दिन लाग्नुभयो, सारी दिन लाग्नुभयो आकाशमा लुकेर, आकाशमा लुकेर। कृष्ण पनि आउनुभयो बाँसुरी फुकेर, कृष्ण पनि आउनुभयो बाँसुरी फुकेर। सारी दिन लाग्नुभयो, सारी दिन लाग्नुभयो आकाशमा लुकेर, आकाशमा लुकेर। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई। हे कृष्ण साह्रै आपत पर्यो मलाई, साह्रै विपद पर्यो मलाई।
व्यासोवाच तदेवं देवी सदने मध्यम भागे विराजिते सहस्रस्तम्भयुक्ताश्च द्वादशीषु मण्डपां शृङ्गारमण्डप चैव मुक्तिमण्डप एव च ज्ञानमण्डपसंज्ञस्तु तृतीयं परिकीर्तितम्। एकादशी मण्डपे चैवं चतुर्थं परिकीर्तित नानाविधान संयुक्ता नानाधूपैर्धूपितां कोटिसूर्य समाकात्यां राजन्ति मण्डपं शुभां तन्मण्डपनां परितिं त कश्मीर निपविस्मृतः मल्लिका कुदं निभं च यत्र पुष्कलस्थितः असङ्ख्याता मृगद्मयि पूरितास्तत्सभा नृपम्। महापद्मावटी तत् सोपाना निर्मितां सुदासेन सम्पूर्णं गुञ्जनम तत ध्रुवां हंसकारण्डवीणां गन्धपूरितरे पूतरितता वनिकानि सुगन्धस्तु मणिरस्तु सुभाषिता शृङ्गार मण्डपं देव्यो गायन्ति विविधैश्वरै समासदो देववसां मध्ये श्री जगदम्बिकाः। मुक्तिमण्डपस्थितुं मोचय निशं शिवा ज्ञानोपदेशं कुरुषे तृतीयं नृपमण्डपे। चतुर्थं मण्डपं चैवं जगत्साध्वी विचन्नितं मन्त्रसहित मन्त्राणि मन्त्रिणी सहिता नित्यं करोतु जगदम्बिका। चिन्तामणि गृहे राजन शक्ति त्वामात्मकं परे सोपाने वियुक्तो मञ्चकोऽप्यधिराजते ब्रह्मा विष्णुश्च रुद्रश्च ईश्वरश्च सदाशिव एते पञ्च सुरा प्रोक्तां कपाल फलकस्तु सदाशिवं तस्योपरि महादेवं भुवनेषु विराजिते यां देवी निजललितां द्विधां स्मृता द्विधां भूतां बुभुव सृष्टया दूत एवाद्यं तागादं महेश्वरं कन्दर्प दर्पशोकद्यो कोटि कन्दर्प सुन्दरं पञ्चवक्त्रनेत्रश्च मणिभूषणभूषितं हरिणां च विषात् परशु नरं परशु नर।
यो प्रसाद लगाएको हो बाटोमा चाहिँ।
ॐ फलस्तु सदाशिवं कन्दर्पनाक्षं कोटिदशं सुन्दरं पञ्चवक्त्रत्रिनेत्र च मणिभूषणभूषितं हरिणी विभिन्न परशून्यवरं सहस्रानेत्रेकं शीतलयुधिं वामकीं सनिष्णांशं देवीं श्रीभुवनेश्वरी नवरत्नकर्णिकां काञ्चदिदां मविराजितां तप्तकाञ्चन सद्वं पूर्णदेहाद्गभूषणां गणश्रियचक्रगतां कपटिनं कटिबन्धन नाम्बुजां ललाटकान्तिविभविजातं तु सुधाकरं विस्मय तिरस्करं नृत्यछन्दादि विराजितां लसत्कुसुम कस्तूरी तिलकोद्भासितादना दिव्यचूडामणि स्पष्टां चन्द्रशोकृततस्तनीं विचित्र विविधकल्पां चम्बुसं काशकन्धराः दडिमिषफलं बीजं दर्भपङ्क्ति विराजितम् अन्यद् रक्तदटितं मुकुन्द घटितं कुमुद कवितं पूर्णकातमस्तकां मतास्ति स्मरबिल्लदं दलाढ्यं मुखाम्बुजां करकङ्कलाश्च निर्मुक्तां शरच्चन्द्रनिवाननां जाहनिवासलीलाभ वसति शोभिता वसतिं शोभिता विभूषिता मणिमाणक्यशक्लां बद्धमुन्द्रकाङ्गुलभूषणं पुण्डरीकाक्षं पुण्डरीकाक्षं नयनं त्रयसुन्दरी कल्पिताशय महाराजं महाराज गद पद्मा महाराजं गद पद्मा पद्मरागिञ्ज्वल प्रभां रत्न किरीटकुण्डयुक्तं कङ्कण शोभितां मणिमुक्तं शरापारं सलत्पद सन्ततिं रत्नङ्गुलिग्रवर्ततं प्रभाजा कुचरपरास्ता दशा शिवा पाशाङ्कुशकराभितं समुदाहुत चतुष्टयः भूत चतुष्टयः सर्वशृङ्गारविषाद्यं सुकुमाराङ्गबल्ल रागवल्लरीं सौहार्द सौन्दर्यं धरां सा यशं निजाद्यं करुणामयीं निजसंश्रमायुधं विनिर्मिक्तचिसकच्छपिः कोटिकोटिर्बिन्दूनां खातीनां बिभ्रति परा नानासखिर्विदासितं तथां दिवाङ्गनादिभिः सर्वादिवेता वीरतु समस्ताप्य दिवेशिष्टा स इच्छा शक्ता ज्ञान शक्त्य क्रिया समन्वित लज्जा तुष्टि तथा पुष्टि कीर्ति कान्ति क्षमा दया बुद्धि मेधा स्मृतिर्लक्ष्मी मूर्तिमन्त्युन गणा स्मृता जया च विजया चैवाप्यजिता च पराजिता नित्या विमलासीनीं दोग्निधिरा मङ्गला मङ्गलानन पीठशक्त्या एवातुं सेवते तां पराम्बिका यथा तं पार्श्वभागे तं तु निधिं तसङ्गपद्मदो नवरत्न नवानद्यं नयनं नवानद्य स्तनतां वैकाचनस्रवः सप्तधातु नवानद्यो निधित्यां तु विनिर्मितः सुदातीत समानित्यां सर्वा नृपसत्तम देवी भुवनेशानीं तद्वामेकं विराजिते सर्वे त्वेदं महिषस्य यदं सङ्गादेव नान्यथा चिन्तामणि गृह तस्यां प्रमाणं श्रुभूषितां सहस्रयोजनाभ्यां च महातत्र प्रवक्ष्यति तदुत्तरे महाशालं पूर्वास्मादतिगुणास्मिता अतिरिच्छन्ति ते तं निराधारं विराजिते सङ्कोचं विकारासं जायेतं निरन्तरं पटक्रैवस्तं प्रलयसर्जने तथा साराणां चैव सर्वेषां सर्वकान्तिपरावधिं चिन्तामणिगृहं प्रोक्तं यत्र देव मोहमयीं ये ये उपासकां सन्ति पवित्र ब्रह्माण्डवनिधिं देवेषु नागलोकेषु मनुष्येतरेषु च श्रीदेव्यां च सर्वेषां व्रजन्त्यत्रैव भूमिपः देवी क्षेत्रियोजितं प्रमाणां देवार्चने रता ते सर्वे तृप्तां तत्रैवं यत्र देवा महोत्सवः महोत्सवं घृतकुल्या दुग्धकुल्या दधिकुल्या मधुस्रवा चरितं संहितं सर्वास्तां तथा मृता भवा परं द्राक्षा च भवा कचित् रम्बुजं स्वभा परा आम्रे इच्छुरसवाहिनो नद्या तु सहस्रत मनोरथ फलावृक्षा वाप्यं कृपा तथैव च यतिष्ठा फलदा न्यूनादिं किञ्चित् किञ्चिदेवीं न रोग फलितं वापीं जरा वापीं कदा कदाचनं चिन्तां न तमाश्चर्यं काम क्रोधादिकं तथां सर्वे युवा सहस्रां तं सहस्राद्युर्वर्चस भजन्ति शतं देवीं तत्रां श्रीभुवनेश्वरीं केचित् सोत्कथापन्नं केचित् सामीप्यं गता स्वरूपं गतां केचित् सचितं परम च परे गता या या तु देवता तत्रम् इति ब्रह्माण्डवर्णितां समष्टय सिद्ध्यास्तु श्रुभे सुसेवन्ति जगदीश्वरं सप्तकोटि महामन्त्रा मूर्तिमन्तम् उपासते महाविद्या सकलां साव्यं वर्तात्मिकां शिवां कारण ब्रह्मस्वरूपां माया सबल विग्रह।
स्वकोटै स्नास्ति सम इत्येदं राजनमायं प्रोक्तमणिद्वीपा महत्तर। न सूर्य चन्द्रो न विद्युत् कोटो अग्नि तथैव च। एते वासं कोट्यं च शतकोटि कोटि नविंशति सम किञ्चित् द्रुम सङ्काशं कच्चित् मरन्तकच्छवि। विद्युद्भानु समच्छायं मध्य सूर्य कच्चित् विद्युत् कोटि मदारां साकारा कान्तितीतं कचित् कच्चित् सिन्दूरनीलेतं मणिकस्य सदृशवीं हरि हीरासार महागर्भां जगदितं जगदादितकं कात्यायनं दानबलं तप्तकाञ्च सन्निभं कञ्चदोपरागं च सूर्योद्गारे च कुर्वतीं रत्नशृङ्गी समायुक्ति रत्नप्रकार गौरितं स रत्नपत्रीं रत्नफलै पृथ्वीं च परमण्डितं नृत्यं मयूरसङ्गचं कोपतो ऋणतोज्ज्वलः कोकिला कालकीलापै सुकला चैव गोमितः सुरम्यं च मणियम्बुलाक्षं बीजसरोवृतः तन्मध्यां भागिने दित्यं संनिचरत्नपङ्कजं सुगन्धिभिं सुगन्धि समान्तानुवासितं शतयोजन मारुतं रुतिसं चन्द्रं धृत समाकुलं चिन्तामणि सुमानं च ज्योतिषां वितं वितताम्बरं रत्नप्रभाविरोपितं धनकीर्तियतिक्तकं वृक्षाव्रातं महागन्धं वातव्रात सुपूजिता सुपूरितं धूपाधूपितं राजन् मणिद्युजोज्ज्वलं मणिजालकमाणिकच्छिद्रं रतलोकधरकान्तिभिं दिगुण्डमोजनं च चत्तार्पणोदरसंयुक्तम् ऐश्वर्यस्य समग्रं शृङ्गारासखिलास्तखिलस्य च खिलसमत सर्वतज्ञया सर्वायाति सञ्जिता खिलस्य च पराक्रमस्य सर्वस्य सर्वोत्तमगुणस्य च सकलां दयायासं स्वदयायासं समाप्तिं भूपति राज्यं राज्यम् आनन्दमारभ्यं ब्रह्मलोकान्तिभूषितम् आनन्दं तस्तां सर्वे ते शैवां भवति इति ते वर्णितं राज्यं मणिद्वीपमहत्तरं महादिव्यं परमितं सर्वलोकोत्तमोत्तम एतस्यं मणासाध्यं सर्वपापविनश्यति प्रगणित प्रगण सद्यो तु कृष्णतां तत्र गच्छति तत्रैव गच्छति। अध्याय पञ्चकं त्रितं पठे नित्यं समाहितं भूतप्रेतपिशाचाद्यं पिशाचादि बाधा तत्र भवेत् नहि। नवीन गृहनिर्माणं वास्तुयोग्य तथैव च पठितव्यं प्रयत्नेन कल्याणं तेन जायते। हरि शरणम्। इति श्रीमद्देवी भागवत महापुराणे द्वादशस्कन्धे द्वादशोऽध्याय। ॐ हरै नमः। राजोवाच पुरुषोत्तमस्य नियमं प्रतितं वद विस्तरं किं भोज्यं किं भोज्यं च वाज्य वर्जित बोधन। श्री सुगुर नारायणोवाच श्रीवत्सं भगवान् पृष्ठो भूतासं वाल्मीकिर्मुनिं पुनः श्रीं नूनं तमाह बहुमान्यन्। वाल्मीकिर्वाच पुरुषोत्तमाशयो नियमां परिकीर्तितं तान् शृणु मया राजन् कथ्यमानान् सामाक्षतः। समास हविषन्नं च भुजितं प्रयत्न पुरुषोत्तम गोधूमा शालका सर्वा सीता मुद्गा यवास्तिला कलाया कस्तुवाङ्गिरा वास्तुतमिमलोचना आद्रका कालशाकं च मूलं कन्दक कर्कटी रम्बं सैदम्ब समुद्रे लवणे दधि सर्षिपं यतो नूतकृतसारं पनसायधरी हरितकिं पिपिली तिरकं चैव नगरं चैव तिन्तृणं कम्बुकं लवली धात्री फलान्यो गुडमयि चवाम् पतलै पत्रमुनयो हविषं व्रतं व्रतन्दितं हविषं भोजेमं नृणमद उपवासमाविदो उपवास सर्वामीणातमासं चौत्रं सर्वं तथा राजमासादिकं चैवं राजिकां मादकं तथा मादकं द्विदलं त्रिदल चैव तथा तथान्यं च सलदूषितं भावदुष्ट क्रियादुष्ट शब्ददुष्ट च वर्जयेत्। परान्नं परद्रोहं परादारसमं तथा तीर्थबिनां प्रणयां च परदेशं परित्यजेत्। देवदेव द्विजातानां गुरुगोव्रतिनां तथा श्रीरागसमं नित्यं वर्जते पुरुषोत्तमे। प्रणम्य मानिसं प्रोक्तं फलति जम्बिरमामिषं धान्यी मसूरिकां प्रोक्ताम् अन्नं प्रद्विषं तथा व्रतम् अजागोवादि दुग्धं च धन्यदुग्धादि चामिषं द्विजं कृतामृता सर्वे लवणं भूमिजं तथा ताम्रपात्रास्थितां गव्यं जलं चर्मणि संहितम् आत्मार्थं पाचितं चान्नं मासि तद्बुधैः स्मृतः। ब्रह्मचर्यशय्याचं तत्र पद्यार्थभोजनं चतुर्थकाले भुक्तिं च प्रकुरुतं पुरुषोत्तमे। रजस्वलां त्यजं लेख्यं पतिवैता सह द्विजाति द्विज द्विं विधवायेशं न वेदं पुरुषोत्तम। दृष्टिं च काकैश्च सूतकान् च यद्भवेत् द्विपितां तदग्धानीं नैवां दायति पुरुषोत्तमे। पाण्डुल लसुनमुक्ता छत्रका गुञ्जनस्तथा नलिका मुस्का शीघ्रं वर्जते पुरुषोत्तमे। एतानि वर्जेत् नित्यं च वर्तिं सर्वव्रतोत्वयं कृच्छां चापि कुर्वन्ति सशक्तां विश्वतुष्टये। कुष्माण्डं रेतो चैवं तरुणीं मिलकं तथा श्रीफलं च कलिङ्गश्च फलानि दात्रादिफलं तथा नारिकेलं नारिकेलमलां च पटोलं बदरीफलं चर्मवृत्ताञ्जिकं बल्ली शाकं तु जदलं तथा शाकन्ते वर्जयन्ति क्रमात् प्रतिपादिषुं धात्रीफलं रवं तद्वर्जत् वर्जते सर्वदा गृहम्। यद यद यो वज्रेत् किञ्चितं पुरुषोत्तम तुष्टये तदं पूर्णब्रह्मं दत्तं वचै सर्वदैवै सर्वदैवै। कुर्यादिनाश्च नियमानं व्रतिं कृति कमादयो नियमेनं विना राजं फलं नैवाप्नुयात् व्रतिम्। उपपोषण कर्तव्यं शक्ति च पुरुषोत्तम अथवा घृतपानं च पयपानमयाचितं। फलाहारादिकं वा कार्यं यथा शक्तव्रतादिकं व्रतभङ्गो यथा न स्यात् तस्यं कार्यं विचक्षणै। पुण्यैः प्रातुर्थाय पुण्यैः प्रातुर्थाय पौवाहिणीं त्रियां च गृह्णानिमभक्त्यानां श्रीकृष्ण च हृदय स्मरम्। उपवासतं नृत्यं च भुक्तस्य भूपति एकं च निचेत् कृतं व्रतमेतं समाचरेत्। व्रतं समाचरेत् श्रीमद् भागवतं भक्त्यां श्रोतव्यं पुरुषोत्तम तत्पुण्यं वसां वक्तुं विधाता पितन शक्नुयात्। शालग्रामश्चैवं कार्यं मासश्री पुरुषोत्तमे तुलसी दले चेणी तस्यं पुण्य अनन्तकम्। यदुक्त गृहीतं दृष्टं मासस्य पुरुषोत्तमे यमदूतं फलायन्ते सिंहं दृष्टं तथा गदा एतान् मासव्रतं राजन् श्रेष्ठं कर्तुं शताद्यपिं कर्तुं कृतानुप्यायातं स्वर्गं भूलोक पुरुषोत्तमी। पृथिव्यां यानि तीर्थानि क्षेत्राणि सर्वदेवतादयितं तानि तिष्ठन्ति य कुर्यात् पुरुषोत्तमः। दुःस्वप्नं चैव दारिद्र्यं दुष्कृतं विविधं यतं ततः संवरं विलयं च याति कृते पुरुषोत्तमे। पुरुषोत्तम सेवायं निश्चलं हरिसेवकं विघ्नदर्शयन्ति सत्क्राद्यं पुरुषोत्तम तुष्टये। पुरुषोत्तमस्य व्रतिनो यत्र यत्र वसन्ति भूतप्रेतपिशाचाद्यं न तिष्ठन्ति तदग्रतः। एवं विधाराधं कुर्यासि पुरुषोत्तम सहस्रवदनं नालं तत्फलं वक्तुमञ्जसः। श्रीनारायणोवाच पुरुषोत्तम प्रियं मम परमा परमादरेणं कुर्याननाथ मनसा पुरुषोत्तमो यः। पुरुषोत्तमं प्रियतमं पुरुषं च भोक्तां पुरुषोत्तमेतं रमते रसिकेश्वरेण। इति हरिशरणम् इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम महात्म्ये श्री नारायण नारद संवादे त्रिजनोपाख्यान पुरुषोत्तम वर्ती नियमकं नाम द्वाविंशोऽध्यायः। अब हाम्रो यो पुरुषोत्तम मास सुरु भएको आज हाम्रो कति दिन भयो त? 22औं दिन भयो। 22औं दिनसम्म हामीहरूले यहाँ बसेर उनी पुरुषोत्तम भगवानलाई स्मरण गरेर उहाँको चाहिँ नामा सङ्कीर्तन गरेर बस्यौँ। अनि त्यही पुरुषोत्तम भगवान पनि हजुर हामीहरूको सबैको हृदयमा विराजमान हुनुभएको छ। उनै राधा सहित पुरुषोत्तम भगवानलाई हजुरको हृदय निवासीलाई प्रणाम गर्दै आजको जुन कथा प्रसङ्ग सुरु गर्दछौँ। अब आजको कथा प्रसङ्गमा हिजो हजुरहरूलाई के भन्यौँ, के कथा आयो थियो देवी भागवतमा भने, जुन मैले यो कार्य गरेँ, मैले गरेँ भन्ने कुरामा चाहिँ अभिमान गर्नु हुँदैन। किनभने त्यहाँ हिजोको कथा प्रसङ्ग आएको थियो, देवताहरूले चाहिँ युद्ध 100 वर्षसम्म दानवसँग युद्ध गरे। युद्ध गरिसकेपछि अनि उनीहरूलाई भने, म चाहिँ हाम्रो शक्तिबाट यो दानवहरूलाई पराजित गरेका हौँ हामीले, किनभने हामी नै सबै हो। मैसँग दाह शक्ति छ, मसँग जलन शक्ति छ, मसँग सबै। त्यसै त्यहाँ बसेर चुप लाग्ने कराउनु होइन त्यहाँ। अनि जब यसरी मै कर्ता मै भोक्ता भनेर जुन हामीहरूले भन्छौँ नि, त्यो भन्नु उपयुक्त छैन। किन देवताहरूलाई समेत भगवानले, देवताहरूलाई समेत भगवानले चाहिँ परीक्षा लिनु हुँदो रहेछ भन्ने कुरा हजुरलाई अभिमानको विषयमा हिजो बताइएको थियो, हजुरलाई सम्झना होला। किनभने त्यहाँ देवताहरूले जब विजय उत्सव मनाइरहेका थिए, त्यसै बखतमा विजय उत्सव मनाइरहेको बखतमा अनि त्यहाँबाट पनि मैले गर्दाखेरि यो चाहिँ विजय भएको हो भनेर जब ती देवताहरूले भन्न थालेपछि त्यहाँ एउटा ज्योति झलझलाकार ज्योति रूपमा त्यहाँ देखियो बाहिर स्वर्गमा। अनि त्यो ज्योति देखिसकेपछि के को ज्योति रहेछ भनेर सबैजनाले विचार गरे। हेर्दाखेरि ज्योति एकदम पूर्ण ज्योति भएको सबैको त्यहाँ आँखा टोक्यो। अनि के रहेछ त, जाऊ त अग्नि तिमी बुझेर आऊ भनेर जब इन्द्रले पठाउनु भयो, इन्द्रले पठाइसकेपछि अग्नि जब पुग्दा त्यहाँ पुगे। त्यहाँ पुगेपछि त्यो ज्योति छ, ज्योति चाहिँ के भने यक्षमा परिणत भयो, यक्षको रूपमा परिणत भयो। अनि त्यहाँ यक्षले भन्यो तिमी को हौ भनेर जब अग्निलाई सोधिसकेपछि अग्निले भन्यो भने कि म अग्नि हुँ, म चाहिँ यो सारा संसार दग्ध गर्न सक्ने सामर्थ्य ममा छ, त्यसकारण म अग्नि हुँ। भनेपछि तिमीसँग त्यत्रो शक्ति छ, ल त्यसपछि यो तृणलाई तिमीले जलाऊ भन्नुभयो, भन्ने जलाऊ भन्नुभयो। त्यसपछि उनले आफ्नो शक्ति लगाए, सकेनन्। त्यसपछि वायु आए, वायुले सकेनन्। त्यसपछि गएर जल वरुण आए, वरुणले नि सकेनन्। अनि तिनै देवताहरू गएर इन्द्रलाई भने, इन्द्रले पनि अब यसको के हो हामीले बुझ्न सकेनौँ, यो ज्योतिको विषयमा तपाईँ बुझ्नको लागि चाहिँ जानु पर्छ, तपाईँ नै जानुहोस् भनेर इन्द्र आएपछि इन्द्र आएको देख्नासाथ त्यो यक्ष पनि त्यहाँबाट अलप भयो र आकाशवाणी भयो। त्यसपछि भन्छ, भन्नुहुन्छ आकाशवाणीले भन्छ, हेर तिमीले जुन अज्ञानतावश तिमीले जुन अभिमान गरेका थियौ नि, त्यो अभिमानको कारणबाट म तिमीलाई दर्शन देखा पर्न सक्दिनँ। त्यसकारण तिमीले के गर भने नि, हेर, ओमेति काक्षरम ब्रह्मम देव उत्तम ह्रीमयम द्वैबीजम मम मन्त्रस्तो मुख्यतेन सुरोत्तम। हेर तिमीले ओम र त्यो ह्रीम बीज मन्त्र छ, त्यो मन्त्र चाहिँ तिमीले जप हेर। सुरोत्तम भनेको राजा इन्द्र, भव भावद्वयं भक्तिं यस्मा सृजामि सकलं जगत् त्रिभागं प्रसूतं त सच्चिदानन्द नाम नन्द नामकम। हेर्नुहोस् भने म चाहिँ यो सबै संसारको सृष्टि गर्ने म सच्चित आनन्द स्वरूप भएकी म परब्रह्म परमात्मा स्वरूप हुँ। अनि मेरै स्वरूप माया प्रकृति संज्ञस्तु द्वितीयं भागैरित। माया र प्रकृति भनेर दुईटा छ, ती दुईटाको भागमा चाहिँ तिम्रो दुईटाको भाग के हो त? छुट्टै देखिए तापनि हेर म चाहिँ एकै हुँ। त्यसकारण तिमीले चाहिँ मलाई चाहिँ द्वैत भावले देख्यौ। किनभने नि म शक्तिवान सदा सधैँ शक्ति चाहिँ तिमीले मैले गरेको, मैले खाएको, मैले हिँडेको भनेर जुन तिमीहरूले अभिमान गर्यौ नि, त्यही कारणले मेरो मलाई तिमीले देख्न सक्दैनौ। त्यस्तै हो यहाँ देवीले भन्नुभयो, त्यो कने हामीलाई भनेको है, त्यहाँ इन्द्रलाई भनेको होइन। इन्द्र भनेको को हो त? हाम्रो इन्द्रियहरू अथवा इन्द्रियलाई चाहिँ सञ्चालन गर्ने मन। यो मन हो नि, मन छौन्जेलसम्म के हुन्छ त नि, मनले चाहिँ म गर्ने, म कर्ता, म भोक्ता भनेर भनिरहेको हुन्छ। त्यसकारण जबसम्म म कर्ता म भोक्ता भन्ने, म र मेरो भन्ने भावना जबसम्म हामीहरूमा रहिरहन्छ नि, तबसम्ममा भगवानको दर्शन पाइँदैन। किन म र मेरो भन्नु के हो त? त्यो द्वैत भाव हो। त्यहाँ चाहिँ माया र प्रकृति छ, तर मानिसले त्यो माया र प्रकृति र पुरुष छ, मानिसले प्रकृतिपट्टि मात्रै लाग्यो। त्यसकारण मायापट्टि, त्यो मायापट्टि मात्र लाग्यो, पुरुषपट्टि लागेन। साच माया पराशक्ति शक्त मध्य महेश्वरी। हेर त्यही माया, ती माया नै यदि हामीले जान्न सक्यौँ भने त्यही माया पराशक्ति हुनुहुन्छ। यदि जानेनौँ भने त्यही माया चाहिँ हामीलाई चौरासीको यात्रा गराउने चाहिँ हुनुहुन्छ, गराउने कार्य त्यही मायाले नै गर्दछ। किनभने मायाको सङ्गमा रहेर छाया रूपले रहने, ब्रह्मको साथमा रही चित रूपले रहने जुन माया हुन्, कहिलेकाहीँ ब्रह्मै भावमा हुन्छन्, कहिलेकाहीँ गएर जीव भावमा रहन्छन्। त्यस कारण हेर, माया भनेको पराशक्ति हो। त्यही माया नै म शक्ति मध्यम ईश्वरी, त्यही नै म महाईश्वरी हुँ। हेर महाराज इन्द्र, इन्द्र तिमीले चाहिँ अब चन्द्रस्य चन्द्रिका केयम माम भिन्न भागत, त्यो के भने नि हेर, माया र प्रकृतिमा के कस्तो छ भने यदि चन्द्रमा र चन्द्रमाको जुन किरण छ नि, किरण चाहिँ चन्द्रमा हो कि चन्द्रमाको किरण चाहिँ हो? चन्द्रमाबाट किरण आएको हो, किरणबाट चन्द्रमा भएको हो भने जस्तो हो कि। किनभने चन्द्रमा र किरणलाई छुट्याउन सकिँदैन। होइन, म चन्द्रमा मात्रै हेर्छु, मात्र म किरण मात्र, त्यो जुन किरण मात्रै हेर्छु भने होइन। जो चन्द्र चन्द्रिका भनेको चन्द्रस्य चन्द्रिका के भयो मामा भिन्न त्वयमागत। जसरी चन्द्रमाबाट त्यो चन्द्रिका भनेको रोशनीलाई भिन्न गर्न सकिँदैन, त्यस्तै गरिकन हे देवराज इन्द्र मलाई पनि साम्यवस्थात्मा चैव मय माया मम सुरोत्तम। हेर त्यसै गरी चुन मनी प्रकृति र पुरुष भनेको छुट्टै चाहिँ होइन, एउटै हो। जसरी चन्द्रमाबाट चन्द्रिका त्यो जुन चन्द्रको किरण आएको छ, त्यसै गरिकन मबाट म नै माया हुँ, म नै चाहिँ सर्वसाम्य अवस्थामा, साम्य अवस्थात्मिका, साम्य अवस्थामा हुने पनि मै हुँ, कार्य गर्ने पनि मै हुँ। प्रलयं सर्वजगते मदानी तिष्ठति। हेर यो प्रलय भएर सम्पूर्ण नाश भए पनि म नैव तिष्ठति, म बाहेक अरू यो जगतमा केही बाँकी रहँदैन। हजुर हामीलाई त्यहाँ त्यो जुन विभिन्न कथाहरू सुन्ने गर्छौँ नि, त्यहाँबाट एउटा चाहिँ भगवान विष्णुको नाभि कमलबाट ब्रह्मा उत्पत्ति, ब्रह्माबाट सृष्टि भयो। अनि त्यही भगवान विष्णुको श्वासबाट वेदको उत्पत्ति भयो भनेर हामीले भागवत पुराण, विष्णु पुराणमा श्रवण गरेका छौँ। पछि प्रलयको कालमा पनि त्यही, प्रलय कालमा पनि त्यही चाहिँ त्यसै गरिकन जुन त्यो भगवानमै अलप हुन्छ। जसरी माकुराले आफ्नो शरीरबाट जाल निकाल्छ, जाल राख वरिपरि बनाउँछ, त्यहाँ आफ्नो कार्य कुरा पुरा गरिसकेपछि त्यो जाललाई फेरि समेट्छ। जसरी कछुवाले आफ्नो कार्य छौन्जेलसम्म हात खुट्टा निकालेर कार्य गर्छ, अनि त्यसपछि त्यो कार्य सकिसकेपछि त्यो हात खुट्टा लुकाउँछ। त्यस्तै गरिकन म पनि कार्यको बेलामा चाहिँ म सबै कर्म गर्छु, अनि कार्य सकेपछि म चाहिँ एकै हुन्छु। प्राणिकम कप्राणिकम कर्म परिपाका सम्पूर्णै नै। हेर इन्द्र के भने नि, प्राणीहरूले म कर्ता, म भोक्ता, म यस्तो, मैले खाएको, मैले गरेको भनेर जुन मानिसहरूले भन्छ नि, त्यो होइन है। खाने त्यो मले खाँदैन। म भनेको जुन आत्मा हो, हजुर हामीले धेरै ठाउँ के हेर्नु, त्यहाँ एउटा बिरामी रहेछ, त्यसले चाहिँ पिरो अमिलो माग्यो, के हेर्नु त्यसको आत्माले माग्यो, लगिदिनु पर्नेछ भनेर धेरैको मुखबाट मैले भनेको सुनेको छु। हजुरहरूले भन्छ त्यसको आत्माले मागिरहेछ, देऊ न देऊ, आत्माले कहिले पनि खाँदैन। जुन त्यो न जसको हात छैन, खुट्टा छैन, मुख छैन, त्यसले गर्छ, त्यसलाई त्यो खान मन, खाने के हो त? उसले के भन्छ, मलाई यस्तो खान मन लाग्यो भन्छ, मलाई यस्तो आत्मा लाग्यो भनेर कहिले हजुरहरूले सुन्नु भएको छ त? मलाई मिठो मिठो आत्मा लाग्यो भनेर कसैले भन्छ त? म मिठो खाने आत्मा लाग्यो भनेर कसले भन्छ? मलाई मिठो कुरा के त खाने के लाग्यो रे त? मन लाग्यो भनेपछि खाने केले रहेछ त? खाने मनले रहेछ। हजुरहरूलाई पहिले पनि बताएँ नि, यो आँखाले छ नि, आँखा नभएको मान्छेले पनि मन हुन्छ, मुख नभएको मान्छेको नि मन हुन्छ, कान नभएको मान्छेको नि मन हुन्छ, खुट्टा नभएको मान्छेको नि मन हुन्छ, हात नभएको मान्छेको नि मन हुन्छ। के त्यो अङ्गहरू नचलाउने फेरि कहाँ कसले हो त? आँखा चलाउने त्यही मनले हो, अनि कानले श्रवण गराउने त्यही मनले हो, नाकले सुँघ्ने त्यही मनले हो। अब के हो नि, मन हो नि। हजुरहरूलाई थाहा हुन्छ, अब कुनै मानिस चाहिँ त्यो जुन गन्ध आइरहने स्थानमा सधैँभरि त्यही स्थानमा बसिरहेको छ भने त्यसको मन के हुन्छ? मरिसकेको हुन्छ। त्यो ठाउँको गन्ध त्यसले थाहा पाउँदैन। जब नौलो मान्छे जान्छ नि, ओहो यहाँ त कस्तो गन्ध आएको, किन त्यसको त्यो मनले बानी पारिसक्यो कि यो चाहिँ गन्ध चाहिँ मैले सहनुपर्छ। त्यस्तै अब नुन कम खाने मान्छेले नुन कम खाँदै गऱ्यो भने के हुन्छ? त्यो बानी पर्छ। जिब्रोले स्वाद त जिब्रोले होइन नि, जिब्रोमा तपाईँले कुनै कुरो अब यो जिब्रो बाहिर राख्नु, एकछिन बाहिर राख्नुहोस्, अनि त्यसपछि त्यहाँ खानेकुरा हाल्नुहोस्, त्यसमा स्वाद आउँछ त? स्वाद आउँछ। अस्ति नै मैले भने जिब्रोले खालि स्वाद थाहा पाउने हो नि, स्वाद थाहा पाउने के त? मन भएको कारणबाट। यदि मन भएन भने त्यो तुलसीको मुठमा सुतेको जुन शरीर छ त्यो शरीरमा नि के छ त? जिब्रो छ, त्यसले पनि थाहा पाउनु पर्ने। त्यसकारण हेर महाराज, त्यो तिम्रो जबै तिमीलाई तिमीले कर्ता भोक्ता आदि भनेर कार्य गराउने छ नि, त्यो कार्य गराउने तिम्रै मन हो। त्यही मन यदि तिमीले विषय व्यवहारमा लगायौ भने हेर्नुहोस्, हेर इन्द्र, तिमी चाहिँ के हुन्छौ त? तिमी चाहिँ जीव भावमा रहन्छौ। यदि त्यही मनलाई परब्रह्म परममा लगाइदियो भने रूपम तदैवक्तम व्याधि भावम पैसे। हेर, त्यो रूप हामीहरूले त्यो बाहिर बाहिर हेऱ्यौँ भने के हो भने तिमीले भाव त्यस्तै हुन्छ, त्यसैपट्टि लाग्छ।
अन्तमुखाम तु यवातम ममेत्यभिधीयते। हेर, मलाई भित्र मपट्टि मनलाई फर्काइदियो भने तिमीलाई के हुन्छ त? मलाई प्राप्त गर्न सक्दछौ। बहिर्मुखाम तु माया तत् शब्ददेव सोच्यते। बाहिरतिर बहिर्मुख भनेको हजुरहरूलाई के नि, अब कसरी ऐना छ नि, ऊ त्यहाँ ऐना राखेको छ। अब ती यहाँबाट हेर्दाखेरि त्यो ऐनामा आफ्नो रूप देखिएको छैन, बाहिर देखिरहेको छ नि। तर त्यो ऐना आफूलाई हेर्न के गर्नु पर्यो त? हामीपट्टि फर्काउनु पर्यो नि, आफूपट्टि। यदि त्यो ऐनालाई अब त्यहाँ भएको ऐनामा मुख हेर्नलाई हामी तिनै पुग्नुपर्छ नि। त्यहाँ बाहिर अहिले त्यो बाहिर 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 देखिरहेको छ। त्यस्तै हाम्रो मन पनि के नि बाहिरतिर फर्क्याइरहेछ, अनि त्यहाँ भित्रको कुरा कहिले पनि ध्यान हुँदैन। अब त्यो किन आफूपट्टि फर्काउनु पर्छ। त्यस्तै गरिकन हे महाराज, हे इन्द्र, तिमीले त्यसो जुन अव्यक्त रूपमा प्रकट हुने ममा म परब्रह्म परमात्मा हुँ, म नै चाहिँ सर्वै सर्व हुँ। हेर, त्यसकारण हे इन्द्र, तिमीले महद्भाग्या भयतां बान पवनो वितां सूर्य स गच्छति इन्द्र अग्निमृतं तद्यां सर्वेषां मता स्मृता। हेर, जुन यो ब्रह्मा विष्णु रुद्र सब आदि भएका अग्नि इन्द्र सूर्य यी जति छन् नि, ती सर्वे तमास्मृत सबै चाहिँ मलाई सम्झ, ती सबै मेरै कारणबाट हो। तिमीले पनि यो जुन इन्द्रले त्यो जुन दैत्यलाई चाहिँ विजय प्राप्त गरे भनेको छ नि, त्यो विजय प्राप्त गरेको तिमीले होइन, तिमीमा भएको मैले शक्ति प्रदान गरेर नै तिमीले विजय प्राप्त गरेको। अझ हामीहरू छौँ नि, हामीहरू पनि मैले गरेको भनेको भए त्यो तुलसाको मुठमा बसेको शरीरमा हात पनि छ, खुट्टा पनि छ, कान पनि छ, नाक पनि छ, आँखा पनि छ, जिब्रो पनि छ, सबै कुरो छ नि। तर त्यसले केही कार्य गरेन, त्यसमा परब्रह्म परमात्माको सत्ता छौन्जेल यो शरीरले काम गर्छ। यो शरीरले म मेरो भन्ने हुन्छ, त्यो सत्ताले छोडिदेखि यो शरीर ढल्दछ। त्यसपछि त्यस्तै हेर, यी जति भएका देवी देवताहरू छन् नि, ती सबै चाहिँ के हुन् त? मेरै स्वरूप हुन्। मत्प्रसाद भवितु ज्येयो लब्धो सर्वथा। हेर, मेरै प्रसादबाट, मेरै कृपाबाट तिमीहरूले सबैले प्राप्त वस्तु भने युष्मानहं नर्तकामी काष्ठपुत्र लिङ्गोपमान। जसरी नर्तकीले अब अहिले चाहिँ हरायो नि, त्यो हातले चाहिँ काठको पुतलीलाई नचाउने थियो नि, त्यो नचाउने चाहिँ कसले जसरी त्यो हातको डोरी बाँधेर त्यसले हात चलाएपछि त्यो काठका पुतलीहरू नाच्छन् नि, त्यस्तै गरिकन हेर देवराज, मैले पनि यो सारा जगतमा जति भएका कार्यहरू छन् नि, ती सबै मैले नै मेरै हातले नचाइरहेको छ। त्यसकारण कदाचित देव विजयम दैत्यानाम विजयम क्वचित। हेर, जसरी तिमीले चाहिँ मैले दैत्यलाई जितेँ, मैले दैत्यको विजय गरेँ भनेर तिमीले भन्नु उपयुक्त छैन। स्वतन्त्रम स्वेच्छा सर्वे पूर्वे कर्मानुभत। हेर, स्वतन्त्र के अरे, सो जुन कर्म गर्ने अधिकार तिमीलाई छ, स्वतन्त्र छौ, हामीले कर्म गर्ने अधिकार हामीलाई छ, जे कर्म नै गर्छौँ, तर त्यो कर्मबाट प्राप्त हुने जुन परिणाम छ नि, परिणाम हाम्रो हातमा छैन। जति अब मलाई चिट्ठा चाहिँ मलाई भनौँ न, मलाई चाहिँ चिट्ठा पार्नु परेको छ, गयो चिट्ठा त्यहाँ किनेर ल्यायो, त्यसमा चाहिँ कर्म त गरेन, चिट्ठा नि किन्यो नि, तर त्यहाँ पर्छ पर्दैन हाम्रो ठेगान छ नि। हामीले बारीमा गएर मकै छरेर आयौँ, पानी अब त्यहाँ मकै छरेर त्यो उम्रन्छ भन्ने कुरा हामीलाई किन विश्वास त छ नि, तर उम्रन्छ भने हामी चाहिँ छैन, त्यहाँ गएर हामीले केही गर्न सक्दैन। परिणाम के हुन्छ? परिणाम चाहिँ के हुन्छ? त्यो उम्रिन्छ, त्यसबाट फल आउँछ, त्यो हाम्रो हातमा हुँदैन। उम्रिने पनि हाम्रो हातमा छैन, त्यसमा फल लाग्ने पनि हाम्रो हातमा छैन। त्यस कारण हेर, त्यसै गरिकन तिमीहरूले पनि यो विजय आदि गरेको जुन अभिमान गरेका छौ नि, त्यो अभिमान तिमीहरूको होइन। ताम ताम सर्वात्मिकाम युष्मं निजम गर्भम अहंकार विदात्मन, किन मानिसहरूले चाहिँ के नि त्यो अहंकारले अभिमानको कारणले नै गर्व गर्दछ। किन त मेरो मायाको बाट मोहित भएर, मेरो मायाबाट मोहित भएर त्यो गर्व, त्यसले अहंकारमा गर्वित भइरहेको छ। त्यस कारणले जे हुनु छ नि अनुग्रहम तत कर्तुम युष्मं देहानोत्तम, अनुग्रह मबाटै प्राप्त हुनुपर्छ। यदि मेरो अनुग्रह तिमीलाई प्राप्त भएन भने तिम्रो यो शरीरले एउटा तिलको दानो पनि उठाउन सक्दैन। हेर महाराज इन्द्र, किन नि अब यदि भने त्यो अनुग्रह छौन्जेलसम्म यो शरीर हिँड्ने डुल्ने कर गीत गाउने कथा भन्ने आदि कर्महरू खाने जम्मै कर्महरू चाहिँ जब त्यो भगवानको अनुग्रह समाप्त भयो, त्यो अनुग्रह समाप्त भइसकेपछि के हुन्छ? त्यहाँ चाहिँ तुलसाको मठमा लम्पसार, अब त्यहाँ छैन, त्यसमा हात पनि छ खुट्टा पनि छ सबै कुरो छ, तर त्यसमा कुनै कार्य हुँदैन। त्यसबाट के हुन्छ? त्यहाँ चाहिँ फलानु हस्पिटलमा मान्छे मरेको मान्छे चाहिँ त्यो अन्त्य भयो रे, ए त्यसले खानु माग्यो ल न, त्यसले औषधि माग्यो ल न। जगत जननी महामाया भगवतीको अहंकार वितापमानो मोहात्मा दुरन्तर। हेर जति छ नि यो जुन मोह माया ममता भनेको अहंकारको कारणबाट हो। किनभने यदि अहंकारलाई अभिमानलाई हामीले हटाउन सक्यौँ भने अनुग्रह तत कर्तुम युष्णु देवानुत्तम। हेर त्यति गर्यौँ भने हामीहरूले जब अहंकार म अभिमानलाई हामीले त्याग गर्यौँ भने मबाट मेरो भावनाबाट हामी टाढा रह्यौँ भने चाहिँ के हुन्छ? त्यो तिम्रो देह युष्मं देहानुत्तम, तिम्रो देह उत्तम हुन्छ। अनि त्यसपछि जुन तिमीमा आएको अभिमानहरू जम्मै नाश हुन्छन्। निशतम सहसाम तेजो मदीयम यचमित्य। यति भनिसकेपछि जुन त्यो तेज छ त्यो चाहिँ यसो देखेको जस्तो त्यो झलक्क देखिया त देखे इन्द्रले। अनि त्यसपछि अतम परम सर्वभूताम गर्भतो तेजसम मामिमं शरणम यात सच्चिदानन्द रूपिणी। जब त्यसले सोह्रै ज्योति देखाए भन्नुहुन्छ कि हेर मैले तिमीलाई जुन यो मेरो वास्तविक स्वरूप छ नि तिमीलाई मैले यदि देखाइदिएँ भने हेर तिम्रो यो गर्व गर्ने शरीरले सहन सक्दैन। किनभने अब जबसम्म म कर्ता भोक्ता म काम गर्ने म यसो गर्ने भन्ने भावना हुन्छ नि त्यति बेलासम्म त्यहाँ दुईटा हुन्छ। त्यसकारण दुईटा भएपछि दुईटा भनौँ, अब हामीहरूले उता बाहिर हेरेको बेलामा आफूपट्टि हेर्न सकिँदैन अनि एकैचोटि दुईटा कार्य हुन सक्दैन। किन त्यहाँ तिमीले विषय व्यवहार पनि चिन्तन गर्यौ ल मेरो पनि चिन्तन हुँदैन, एउटै एकैचोटि हुन्छ। त्यस कारणले मामिव शरणम यात, हेर तिमी चाहिँ मेरो शरणमा आऊ। मेरो शरणमा आऊ भनेको भगवानको शरणमा जाने। भगवानको शरणमा गइसकेपछि एक हुन्छ। अनि त्यसपछि के हुन्छ? सच्चिदानन्द रूपिणी, तिमी सचेत आनन्द स्वरूपमा हुनेछौ भनेर जब यति यक्षले भनिसकेपछि अनि वेदव्यास भन्नुहुन्छ हेर यसरी भइसकेपछि अनि ती विष्णुले इन्द्रले पनि त्रिसन्ध्या सर्वदा तिनै सन्ध्यामा गायत्री जपे। अनि त्यसपछि एवं सत्ययुग जता त्यसै जप गर्दै गर्दै गएर अनि त्योमा तिनले चाहिँ के हुन्छ त, तिनले भगवानको दर्शन पाएका थिए। बुझ्यौ त जन्मेजय महाराज भनिकन भगवान वेदव्यासले जन्मेजयलाई सुनाउनु भएको जुन यो दुई भागको कथा प्रसङ्ग आजलाई अब भोलिको कथा प्रसङ्गमा मानिसहरूले अपकारको बदला चाहिँ बढी के नि कसैले उपकार गर्यो त्यसको चाहिँ तिरस्कार गर्यो भने के हुन्छ भन्ने विषयमा त्यो जुन कथाहरू हजुरलाई भोलि वर्णन गरिनेछ। आजलाई देवी भागवतबाट यही विश्राम। अब हाम्रो यो पुरुषोत्तम महात्म्य अघिसम्म हामीले देवी भागवतको कथा श्रवण गर्यौं। अब पुरुषोत्तम महात्म्य। पुरुषोत्तम महात्म्य हिजोसम्म चाहिँ भगवानको स्थापना गरेर पूजा गर्ने विधिको विषयमा हिजो बताइएको थियो। अब त्यहाँबाट अब राजा दृढधन्वाले सोध्नुहुन्छ, जुन त्यो व्रत बसेको बखतमा किम अतिथिम कृतम फलम मासे श्री पुरुषोत्तमे, यो पुरुषोत्तम महिनामा अतिथिलाई कसरी सेवा गर्ने, सत्कार गर्ने र त्यसरी अतिथिको सेवा गरेपछि अब अतिथि भनेको के त, हामीले एक जुन हाम्रा घरमा आएका बोलाएर आएका होइनन् है। फेरि अतिथि भनेको बोलाएर आएकोलाई अतिथि भनिँदैन, बोलाएपछि आएका पाहुना हुन्छन्। मैले हजुरहरूलाई भनेको अतिथि भनेको तिथि मिति गते बार कुनै नतोकिकन टुप्लुक्क आइपुगेका नबोलाइएका ती अतिथिलाई सत्कार गर्दाखेरि के के सत्कार तन्मे वद मुनि श्रेष्ठम कृपया दीनवत्सल। हे मुनि श्रेष्ठ, हे दीनवत्सल, मलाई त्यो अतिथि सेवाको फल कस्तो प्राप्त हुन्छ त्यो बताइदिनुहोस् भनेर जब दृढधन्वा राजाले सोधिसकेपछि त्यसै नारदलाई फेरि कसले नारायण भगवानले भन्नुहुन्छ, इत्यं विज्ञपितं प्राप्तं वाल्मीकिं मुनिसत्तम प्रदद्वै राजन विनीतं प्रसन्निवः। जब ती नारद दृढ राजाले विनीत भावले जे कुरा सुन्नु छ नि, विनीत भावले कुनै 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 ठाउँमा कतै कतै गए त यो कुरा भनेको के हो ल बताउनुहोस् त गुरु भनेर त झर्केर बताउन सकिन्छ। ए गुरु मैले यो कुरा बुझिनँ, यसको चाहिँ विषयमा के हो मलाई बताइदिनुहोस् न, तपाईँले जान्नुहुन्छ क्या रे यो कुरा बताउनुहोस् त भन्ने कोही कोही चाहिँ हुन्छन् क्या, यस्तो शब्द पनि प्रयोग गरेका छन् कतै कतै। अनि त्यो म त जान्दिनँ, हेर्नु तपाईँ जस्तो जान्ने होइन, मलाई त केही पनि थाहा छैन भने त्यो टर्रोलाई टर्रै जवाफ दिनुपर्छ, ठर्रोलाई ठर्रै जवाफ दिनुपर्छ क्या। त्यसकारण अब यहाँ चाहिँ के भने दृढधन्वाले एकदम विनम्र भएर यहाँ भन्नुहुन्छ, विनम्र भावले प्रश्न गरेको हुनाले अनि त्यहाँबाट प्रसन्न हुनु भएर वाल्मीकि भन्नुहुन्छ, शृणु राजा शार्दूलम कथम पाप प्रणाशिनीम याश्रुतम विलमम यान्तिम पापम पञ्चविधिस्मृत। हेर्नुहोस् महाराज, तपाईँले जुन छ नि यो कथा अब म बताउँदै जाँदैछु, त्यो सुन्नुभयो भने तपाईँको पापहरू सबै नाश हुन्छ। अनि त्यहाँबाट जसरी आकाशबाट असिना पर्छ, असिना केही बेरसम्म रहन्छ अनि त्यसपछि त्यो तातोबाट विलय भएर जान्छ, त्यसै गरिकन त्यो मानिसको शरीरमा भएका पञ्चपातक, पञ्चपाप भनेका छन्। पञ्चपाप भनेको के हो भन्ने कुरा एउटा चाहिँ हजुरहरूलाई अस्ति चाहिँ आफ्नै भान्साको कुरा बताएँ, अर्को माता पितालाई हेला गर्ने, माता पिताको चाहिँ सेवा शुश्रूषा नगर्ने, अर्को एउटा भयो सुन चोर्ने, गुरुको निन्दा गर्ने, अनि त्यहाँबाट चाहिँ अधर्म विपरीत कार्य गर्ने, यी चाहिँ पापलाई पाप भनिन्छ। त्यसै गरिकन जसरी असिना चाहिँ नाश हुन्छ, तातो प्राप्त हुन्छ, त्यसै गरिकन त्यसलाई पनि के प्राप्त हुन्छ त फल प्राप्त हुन्छ। त्यसै गरिकन हेर अनि त्यो फल प्राप्त हुन्छ। त्यस्तै गरिकन अनि दृढ त्यो फल प्राप्त हुन्छ भने चाहिँ हजुरले बताउनुहोस् भने ल सुन महाराज, पहिला के भने तिमीलाई मैले बताएँ पुरुषोत्तम भगवानको पूजा विधि। अब पुरुषोत्तमको पूजा विधि भएपछि जुन आफ्ना घरमा जुन महिना दिनसम्म हुन्छ नि त पुरुषोत्तमको पूजा भनेको महिना दिनसम्म ती व्यक्तिहरूले के के गर्नुपर्दछ त्यो पहिला सुन, अनि त्यसपछि म तिमीलाई अरू कुरा बताउने छु भनेर उसले द्वाविंशो अध्याय त्यो सोध्दै हुनुहुन्छ नि भनेर अब के खाने, कस्तो खाने, हविष्यान्न खाने कुरा मैले तिमीलाई पहिल्यै बताएको छु। त्यसै गरी हविष्यान्न खाने कुराको विषयमा पनि सुन। अनि कुन कुन कुरा खानुपर्छ, कुन कुन कुरा आमिष हो, कुन कुन कुरा शुद्ध हुन्, त्यो कुराको विषयमा पनि तिमी सुन। अनि त्यसपछि अरू कुरा तिमीलाई म बताउने छु, त्यो सबै सुन्दै जाऊ भनेर पुरुषोत्तमस्य नियमा व्रतिनं विस्तरातन। पुरुषोत्तमको चाहिँ नियम। अब के गर्ने, हामीले व्रत बस्छौँ नि, व्रत बसेको छ होइन, मैले घरमा चाहिँ पुरुषोत्तम स्थापना गरेको छु, पुरुषोत्तमको व्रत बसेको छु भन्यो, बाहिर गयो, अभक्षा भक्ष चिज जे पनि खायो आयो, अनि त्यसपछि त्यो चाहिँ हुँदैन। किन जब जे कर्म गर्छु भने हजुरहरूलाई पहिले बताइएको छ आचरण सम्बन्धी यही पुरुषोत्तम महिनाको मा कस्तो कस्तो आचरण गर्नुपर्छ भन्ने कुरा हजुरलाई देवी भागवतबाट नै चाहिँ सम्झाइसकिएको छ। त्यस्तै गरिकन एवं पृष्ठभोक्तां वाल्मीकि मुनि सत्तमः। हेर्नुहोस्, अब वाल्मीकि पुरुषोत्तम मासमा नियमा परिकृत नियम चाहिँ गर्नु पुर्याउनु पर्छ। जुनसुकै अब भात पकाउनु लाग्नु भएको छ, भात पकाउनुलाई चाहिँ त्यहाँ पानी कति मात्रामा हाल्ने, अनि आगो कतिको बलाउने, कति चलाउने, कति तरकारीमा त्यो चाहिँ त्यसमा नियम होला नि। के के भात लगाएर चामल राखिदियो त्यसै पाकिहाल्छ, पाक्दैन। तरकारी पकाउनु लागेको पनि तरकारीको लागि पकाउने नियम होला। जुनसुकै कर्म गर्ने पनि नियम हुन्छ। त्यहाँ तान शृणुष्व माया मया राजन कथयमान सामतः, त्यो नियमपूर्वकसम्म चाहिँ कर्म गर्नुपर्छ। र पुरुषोत्तम महिनामा भर्सक हविष्यान्न खाने। हविष्यान्न भनेको हजुरहरूलाई बताइएको छ। हवि भनेको चरु, हवन गर्ने, हवन गर्न मिल्ने अन्नहरू खानुपर्छ भनेर बताएको। हवन गर्ने अन्नहरू भनेपछि चामल पाइयो, जौ पाइयो, घिउ पाइयो, फलफुल पाइयो। अनि त्यहाँ अब हवनमा हजुरहरूले चना कहिले हाल्नुहुन्न, हवनमा कहिले चाहिँ ऊ हाल्नुहुन्न, मुसुरो हाल्नुहुन्न। त्यसै गरिकन हवनीय वस्तु, अनि हवनीको वस्तु नै के हुन् त? गहुँ, चामल, गोदुमा, सालक, सर्वा, सीता, मधुका, पेवा, तिला। अनि त्यो भयो गुलियो पदार्थ भयो, मुङ भयो, जौ भयो, तिल, केराउ, कागनो, अनि त्यसपछि आफै उम्रिएका धान। त्यसलाई चाहिँ के भन्छन् त भनेपछि सालय भन्छन्, आफै उम्रिएका धानहरू। अनि ती खानुहुन्छ। त्यस्तै गरिकन बथुवा, बथुवा भनेको बेथे, बेथेलाई नै खान मिल्ने रहेछ व्रतमा बथुवा। अनि त्यहाँबाट अदुवा, कालो साग, मुला, कन्द, तरुल, आलु, काँक्रो, केरा, सिधे नुन, लवणम, सैधव लवण भनेको सिधे नुन। अनि त्यसपछि सिधे नुन भयो, अनि त्यसपछि नुन पिप्ला, अनि त्यहाँबाट हर्रो, बर्रो, अमला, आँप, पिप्ला, जिरा, सुठो, इमैली, सुपारी, ल्वाङ, अमला, उखुको रस, यी जम्मै चाहिँ के हुन्? हविष्यान्न हुई हामीले फल उपयोग गर्न मिल्दछ। अनि त्यस्तै गरिकन प्रयोग गर्न नहुने कुरो चाहिँ मासु, मह, बयर, राजमा, भटमास, रायोको साग अनि दाल, तिल, तेल सबै चाहिँ के हुन्? यी अन्न चाहिँ दुई दलम दल दुई दल तिलश्चैव यथाम शल्य दूषितम, यी सबै चाहिँ दूषित पदार्थ हुन्। त्यसकारण व्रत बस्ने मान्छेले तिलको अचार खानु हुँदैन, व्रत बस्ने मान्छेले नरिवल खानु हुँदैन, व्रत बसेका मान्छेले मह खानु हुँदैन। अनि ती सबै कुराहरू त भए, तर अब त्यसमा चाहिँ के हुनु भएन नि, भावदुष्ट। भावदुष्ट भने के हो त? खाना पकाउने मान्छे छ, खाना पकाउने मान्छे थियो, अब त्यो बुहारीले पकाउन लागेको, अब सासू ससुरादेखि रिस उठ्या होला, त्यहाँ चाहिँ जम्मै खानेकुरा पकाउन लागे, हेर यी बुढाबुढीलाई खुवाउनु पऱ्यो नि, यत्रो मैले दोष गर्नु पऱ्यो, फलानु ठाउँ जानु थियो, फलानु मिटिङमा जानु थियो, फलानुको घरमा जानु थियो, यस्तो ठाउँमा जानु पर्थ्यो, यी बुढाबुढीहरूलाई खुवाउनु पऱ्यो, नपकाए नि भएन, आफ्नो ठाउँमा जानु नि परेन भनेर त्यो जुन भन्दै भूत भुताउँदै पकाएको त्यो अन्न जतिसुकै गरे पनि त्यो चाहिँ के हो त, त्यो भावदुष्ट भयो।
किनभने अब हजुरहरूले त्यही त्यो पकाउने बेलामा नि ओहो मैले चाहिँ आज यो मेरा घरमा भएका जुन मूर्तिमान चाहिँ व्यक्तिहरू छन् तिनको वृत्त हृदयमा चाहिँ भगवान विराजमान भएको हुनुभएको छ, यो भगवानलाई भोग लगाउनुको लागि मैले यो खाना तयार पारेको भनेर हजुरहरूले पकाउनु भयो भने त्यो खाना के हुन्छ? त्यो अमृत समान हुन्छ। त्यो जम्मै भूत भुताउँदै पकाएको खाना विष समान हुन्छ। त्यो के भने भाव दुष्ट, भावको कारण, अनि क्रिया दुष्ट। अब त्यो कर्मबाट पनि के भने भाँडा बजाउँदैछ, यता गर्दैछ, कर्म त्यहाँ चाहिँ अहङ्कार भस पकाएको छ भने अब यति हुँदैन। शब्द दुष्ट भने शब्दबाट पनि त्यो खानेकुराहरू चाहिँ के हुन्छ, दुष्ट हुन्छन्। ती चाहिँ वस्तु वर्जित, त्यो वस्तु त्यो प्रयोग गर्नुहुन्न। त्यस कारणले त्यही भएर त भन्छ नि, व्रत बस्नेले आफैले तयार पारेर खानु, अरूको भर नपर्नु भनेर भनेका कारणले त्यो। अब त्यो पकाउने मान्छेले के के भावना गरेर पकाउँछ, व्रत बसेको मान्छेले खाँदाखेरि त्यो दुष्ट भाव भइहाल्यो। त्यसै अनि त्यहाँबाट परान्न परद्रोह परदारा गमम तथा अब हामीहरूको यहाँ छ नि, ए आज चाहिँ एकादशीको व्रत भएर चाहिँ फलानु हे फलानी, तेरो घरमा साग छ कि लिएन, तेरो फर्सीको मुन्टा छ कि पिठो छ कि दही छ कि भनेर अर्काको अन्न मागेर नखानुहोस्। अर्काको अन्न नखानु। पर अन्न भनेको अर्काको, आफ्नो घरमा जे छ त्यही चाहिँ खाने। अनि त्यसपछि व्रत चाहिँ बसेको छ, हेर फलानीले अस्ति यस्तो गर्यो, फलानुले मलाई यस्तो भन्यो, यस्तो भन्यो भन्यो, त्यो चाहिँ अरूहरूको द्रोह गरेर बस्या व्रत पनि काम छैन। अनि परदारा गमम तथा अनि अब चाहिँ व्रत बस्नेहरूले अब यस्तो राम्रो राम्रो स्त्री पुरुषहरूपट्टि आँखा लगाउनु पनि हुँदैन। तीर्थ बिना प्रयायणम परदेश परित्यजेत यहाँ बताइएको छ। अब हामीहरू चाहिँ के छौँ भने पुरुषोत्तम महिनाको व्रत बसेको छ, अनि त्यहाँबाट घरमा चाहिँ नौरथाको व्रत बसेको छ। तर व्रत बसेको दिनमा तीर्थ जाने, विदेश जाने, यता गर्ने उता गर्ने, आफ्नो घरमा देवता स्थापना गर्ने, अनि त्यहाँबाट चाहिँ आफ्नो घरको देवता चाहिँ देवता भएनन्, अनि अर्का घरको अन्तको देवतालाई चाहिँ मान्ने। अनि भयो भने अब घरमै चाहिँ देवीको स्थापना गरेको छ, अर्को देवीको दर्शन गर्न जाने, घरमै पुरुषोत्तम भगवान स्थापना गरेको छ, अब चाहिँ नारायण दर्शन गर्न जाने। यहाँ त्यही भएर तीर्थ बिना प्राणायाम छ परदेश परित्यजित, त्यो परदेश जाने तीर्थहरू चाहिँ त्याग गर्नुपर्छ त्यो। अनि देव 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 द्विजानां च गुरुगो व्रतिनां यथा स्त्री राज महतां च निन्दा वर्जित पुरुषोत्तमी। हेर्नुहोस् हेर महाराज, हेर्नुहोस् राजा, के अरे देवताको, ब्राह्मणको, गुरुको, व्रतीको अनि स्त्रीको, राजाको चाहिँ निन्दा गर्नु हुँदैन। अनि प्रणयामिषम प्रोक्तम फलेजम विरमासनम। अनि त्यसपछि जुन अमिलो पदार्थहरू खानु हुँदैन। अनि सुत्केरीले स्पर्श गरेको अन्न खानु हुँदैन। अनि जुन त्यो मासिक धर्म भएका व्यक्तिले स्पर्श गरेको अन्न खानु हुँदैन। अनि त्यहाँबाट द्विजकृताम रसाम सर्वे लवणम भूमिज, हेर्न सकिन्छ भने बिना नुनले भुइँमा चाहिँ सुत्नुपर्छ। अनि हेर्नुहोस् महाराज, ताम्र पाता चिता गव्यम जलम चर्मणि संस्थित। अब हजुर हामीहरूले यदि तामाको भाँडोमा गव्यादि भनेको गाईबाट प्राप्त भएका सामानहरू के भयो, दुध, दही, घिउ, यो तामाको भाँडामा कहिले पनि नहाल्नु। त्यो चाहिँ के हो नि, त्यो अशुद्ध हुन्छ। जब तामाको भाँडामा त्यो दुध हाल्नु भने त्यो चाहिँ विष, किन मदिरा समान हुन्छ भनेको छ। बताउँदा तामाको भाँडोमा जब हजुरहरूले दही हाल्नुहोस् त, दही हालेर केही समय त्यो तामाको भाँडोमा दही छोडिदिनुहोस्, त्यो दहीको कलर कस्तो हुन्छ, हरियो भएर आउँछ नि। त्यो हरियो भयो कि त्यसमा चाहिँ त्यो दही र तामाको रियाक्सन भयो, त्यसपछि त्यहाँ विषाक्त पदार्थ तयार भयो, त्यो त बिगार गर्छ। त्यस कारणले तामाको भाँडोमा के गर्नु पर्यो त, हालेका वस्तु गव्यादिहरू खानु हुँदैन। आत्मार्थम पवित्राणम तान्य मनुष्य बुद्धस्मृतः। हेर्नुहोस्, आफ्नो आत्मालाई पवित्र गर्नु आत्माको सँगै आत्मा मानिस आत्मा शुद्ध गर्नको लागि, आत्मा सधैँ शुद्ध छ नि, तर हाम्रो व्यवहारिकमा मन शुद्ध गर्नको लागि सधैँ चाहिँ भगवानको चिन्तन गर्नुपर्दछ। अनि ब्रह्मचर्य धारण गर्नुपर्दछ, भुइँमा सुत्नुपर्छ, अनि पातमा खानुपर्छ। अनि खाना कहिले खानुपर्छ नि? चतुर्थकाले भुक्तम प्रकुर्याम पुरुषोत्तमे। जम्मा 8 प्रहर हजुरलाई बताइएको छ पुरुषोत्तम महिनामा कहिले खाने भनेर यहाँ बताए। जम्मा 8 प्रहरको दिन, 8 प्रहरको रात हुन्छ। एक प्रहर भनेको लगभग 2 घन्टा 1.5 घन्टा जति हुन्छ एक प्रहर। त्यसकारण 4 प्रहर व्यतीत भइसकेपछि भनेको मतलब पूर्वाह्न, मध्याह्न, अपराह्न, सायङ्काल भने त्यो पूर्वाह्न र मध्याह्न व्यतीत भएपछि अनि त्यहाँबाट चतुर्थ काले भुक्तम 4 भागमा भुक्त भइसकेपछि त्यो चाहिँ भोजन गर्नु उपयुक्त हुन्छ। अनि रजस्वलायाम त्यति म्लेच्छम पते, रजस्वला भएका व्यक्तिहरूलाई अनि म्लेच्छ धर्म मान्नेहरूलाई तिनीहरूलाई चाहिँ के गर्नुपर्छ? त्याग गर्नुपर्छ। द्विजष्टिम वेदवाक्यम च नवदेत पुरुषोत्तमी। हेर त्यस्ता जुन व्यक्तिहरूका अगाडि छन् नि वेद मन्त्रहरू नपढ्नु, नवदे नपढ्नु। कुन बेला? अरू बेला पढ, तर पुरुषोत्तम महिना बेलामा नपढ। अनि यी विदुष्टम काकैश्च सुतका न यद् वच यद् भवेत्। अनि दुष्टहरूले दिएको, कौवाले छोएको, सुतकको घरबाट ल्याएको जुन दुध आदि पदार्थहरू छन् नि ती पनि पुरुष नैवाद्यात पुरुषोत्तमी, त्यो पुरुषोत्तम महिनामा त्यो पनि प्रयोग गर्नु हुँदैन, नगर्नु। अनि पाण्डु पलाण्डु लसुन मुक्ता छत्रक गुञ्जन तथा, पलाण्डु भनेको प्याज, लसुन भनेको भइहाल्यो, अनि मुक्ताङ छत्रका भनेको च्याउ, च्याउ पनि खान मिल्दैन व्रतको बेलामा। अनि त्यहाँबाट मुला पनि खानु हुँदैन पुरुषोत्तम महिनामा। अनि त्यसपछि मेथीको साग खानु हुँदैन, गाजर खानु हुँदैन, अनि जुन त्यो चाहिँ रातो मुला खानु हुँदैन। के त पुरुषोत्तम महिनाको व्रत बस्नेले एतन्नि विवर्जते व्रतिं व्रतमरेष्वपि कृच्छयां चापि कुर्वन्तीं स्वशक्त्या विष्णुतुष्टये। हेर यति चाहिँ के भने विष्णुलाई सन्तुष्ट गराउनु छ भने त्यो विष्णु सन्तुष्ट गराउने यी कार्यहरू गर्नु पर्द, पालना गर्नुपर्दछ। अनि त्यसैकन कुष्माण्ड वृत्तिश्चैव, कुष्माण्ड वृत्तिश्चैव पोट मूलकम तथा श्रीफलम कलिङ्ग च फलम धात्रीफलम तथा। अनि कुष्माण्ड चाहिँ के नि, त्यो कुष्माण्ड पनि भनेको, कुष्माण्ड भनेको के कुविन्डो प्रयोग गर्न पाइँदैन। अनि त्यहाँ चाहिँ भगवानलाई चढाउनु के त श्रीफल चढाउनु पर्छ, धात्री फलम भनेको बयर चढाउनु पर्छ। अनि त्यहाँबाट बल्ली साला जलम तथा, अनि त्यसपछि साकान्ति बाजानीम क्रमातम प्रतिभास। हेर जुन यहाँ बताइएको छ कि कुविन्डो अनि ककटकारी भनेको जुन त्यो हो, अनि लट जिरा अनि मुला आदि इन्द्रजौ, यी चाहिँ के भने नि अमला फल, यो चाहिँ प्रत्येक दिनमा भगवानलाई चाहिँ अर्पण गर्नुपर्दछ। अनि पानीमा उब्जेका सागहरू अनि यी जम्मै चाहिँ के नि भगवानलाई अर्पण नगरिकन खानु हुँदैन। अनि त्यसपछि के भने कुर्यात् नित्यं व्रतिं कीर्ति मादते नियमे बिना राजम फलेम नैव। हेर जुनसुकै कर्म गर्दा नि हेर्नुहोस् महाराज, बिना नियमबाट गरेको त्यसको फल हुँदैन। के नियम भनेको के हुन्छ त? नियम भनेको सधैँ एउटै काम गर्नु। जस्तो कि हजुरहरूलाई पहिला मैले बताएँ नियम अनुसार यदि हजुरले प्रत्येक दिन त्यो नियम नछोडिकन कुनै कार्य गरिरहनु भयो भने, प्रत्येक दिन प्रतिदिन गर्दै जानुभयो भने तपाईँको त्यो नियम अनुसार 12 वर्ष पूर्ण भइसकेपछि तपाईँलाई भगवतको चाहिँ अनुभूति हुन्छ। त्यस्तै विषयमा हजुरहरूलाई पहिला एउटा कथा भनेको थिएँ, यो संजोगवश आयो। एउटा वृद्ध ब्राह्मण हुनुहुँदो रहेछ। उहाँले दिनको दिन माला बनाउनु हुँदो रहेछ। माला बनाएर भगवान श्री कृष्णलाई अर्पण गर्नुहुँदो रहेछ। अनि त्यो अर्पण गर्ने गरी अनि एक दिन भन्नुभएछ, हेर्नुहोस् आजदेखि भगवान कृष्ण तपाईँले दिन गन्ती गरेर राख्नुहोस्, म आजदेखि 12 वर्षसम्म तपाईँलाई चाहिँ माला अर्पण गर्दछु, तर 13औं वर्ष 12 वर्ष पुरा भएको 13औं वर्ष सुरु भएको पहिलो दिनमा हजुरले माला लिन चाहिँ मेरो घरमा आउनु पर्दछ भनेर त्यो जुन मालीले भनेछ, बुढो मालीले हुन्छ भने उसले चढाउँदै गयो चढाउँदै गयो, 12 वर्ष व्यतीत भयो। अनि 12 वर्ष व्यतीत भइसकेपछि उसले भन्यो, आज त 12 वर्ष पुरा भयो भगवान, अब मैले आज 12 वर्षसम्म तपाईँलाई माला पहिर्याएँ, अब भोलि तपाईँले मेरो घरमा आएर माला पहिरिनुपर्छ भनेर उसले भन्यो। हुन्छ भनेर उसले चाहिँ भन्यो, अब आज भोलि त भगवान मेरो घरमा पाल्नुहुन्छ भनेर उसले माला बनायो। भगवानलाई भोग लगाउनुको भनेर 84 व्यञ्जन आफूले जे जे सकिन्छ त्यही त्यही सामान तयार पार्यो अनि राख्यो। वरिपरि राख अहिले कुर्न थाल्यो। 8 बज्यो, 9 बज्यो, 10 बज्यो, 11, 12 एवं रीतिले गर्दा दिउँसोको 3 बज्यो, भगवान आउनु भएन, 4 बज्यो पनि आउनु भएन। अनि उसले भने भगवान पनि चाहिँ के भने यो संसारमा भगवान रहन्छन्, भएको भए त मैले 12 वर्ष व्यतीत भइसकेपछि माला पहिरिन आउनु भनेर मैले भनेको थिएँ, आज आउनु भएन भनेर उसलाई रिस उठ्यो। रिस उठेपछि सबै सामानहरू जति थियो पोको पार्यो, एउटा अब यो ल खोलामा बगाइदिन्छु भनेर उसले पनि केही खाएको छैन, पोको पारेर काँधमा हालेर लिएर हिँड्यो। लिएर हिँड्दै थियो बाटोमा त्यो चाहिँ के अब गाउँको बाटो, धेरै गाईहरू आएछन्। अनि त्यहाँ एउटा कालो कालो त्यो 10-11 वर्षको ठिटो गाई लिएर आइरहेको रहेछ। ए बाटो छोड्नुहोस्, गाईले तपाईँलाई कुल्चुनाले एक ठाउँमा साइडमा त्यो केटाले पन्सायो। अनि केटाले पन्साइसकेपछि गाईहरू गए। अनि होइन तपाईँ त आज साह्रै दुखित हुनुहुन्छ, किन के भयो भन्दाखेरि हेर्नुहोस् मैले हेर बाबु, मैले 12 वर्षसम्म भगवान्लाई माला अर्पण गरेँ, अहिले भगवान् मेरो घरमा सवारी भएन, त्यसकारण यो जम्मै सामानहरू तयार पारेको थिएँ, त्यो तयार पारेको सामान अब मैले खोलामा विसर्जन गर्न लान लागेको भन्दै यस्तो बासना आइरहेछ, हेर्नुहोस् तपाईँले यो सामान विसर्जन गर्ने, मलाई दिउँसभरि भोक लागेको छ, मैले पनि केही खाएको छैन, तपाईँले पनि खानुभएको छैन, हेर्नुहोस् अन्न फ्याँक्नु हुँदैन, अन्न फ्याँक्यो भने त पाप लाग्छ, खाउँ भने ल भने पोको निकाले। अनि त्यहाँबाट ल खाऊ भनेर हेर मेरो हातमा त फोहोरै फोहोर छ भनेपछि त्यसले त्यो जुन त्यहाँ भएको घाँस निकालेर त्यो केटाको मुखमा यसो के हालिदिएको थियो, स्पर्श भयो। स्पर्श भएपछि उसको लागि चाहिँ शरीर रोमाञ्चित भयो। अनि त्यसपछि अनि त्यो खाइस भने त्यति एक घाँस अर्पण गरिसकेपछि अनि बाबा तपाईँले मेरो लागि माला ल्याउनु भएको छैन भनेर सोध्नुभयो। अनि छैन भनिसकेपछि छ माला भनेपछि लगाइदिएपछि भन्नु, हेर्नुहोस् बाबा तपाईँले 12 वर्षसम्म जसरी माला लगाउनु श्रद्धापूर्वक, आज त्यस्तो श्रद्धा मलाई त्यस्तो भाव आएन भनेपछि त्यहाँ अँगालो मार्नु भएको थियो। भनेपछि भगवान्ले अनेक प्रकार नियम छ नि, नियम आफ्नो छोड्नु हुँदैन। नियम नछोडिकन गरेपछि त्यसको कार्य सफल हुन्छ, त्यो कार्य सफल हुन्छ। भगवान्ले अनेक न अनेक प्रकारबाट उनलाई सहयोग गर्नुहुन्छ। त्यस्तै यहाँ भन्नुहुन्छ नियम बिना राजम फलम नैवाप्नुयात्, नियम बिना चाहिँ कुनै फलको आश गरेर पूजा गरेको छ भने त्यसलाई त्यो फल प्राप्त हुँदैन। उपोषणेन कर्तव्यम शक्ति स पुरुषोत्तमी अथवा घृतपानम च पयपानम च चित्तय। हेर सकिन्छ भने त्यो पुरुषोत्तम महिनामा खालि त्यो पानी मात्र खाएर बस्ने, जस्तो कि हजुरहरूलाई पहिला बताइएको थियो नि, त्यही जुन सुदेव ब्राह्मणको जस्तो त्यो अब अहिले कलिकालमा सम्भव छैन। त्यस कारणले आफ्नो शक्ति अनुसारको कर्म गर्नुपर्छ। सक्छौ भने घिउ मात्रै खाऊ, सक्दैनौ भने पेय मात्रै दुध मात्रै खाऊ, त्यति पनि सक्दैनौ फलाहार गर, त्यतिबाट नै फलाहारले नै हुँदैन भने हविष्यान्न कर्म गर।
व्रत भङ्गो यथा स्यातम तथा कार्य त्यो चाहिँ गरे पनि, तर व्रत भङ्ग हुने हिसाबले कुनै पनि कार्य गर्नु हुँदैन। हेर, पुरुषोत्तम महिनामा यी जुन पवित्र दिनहरू छन् नि, ती पवित्र दिनहरू प्रत्येक दिन पवित्र छन्। सुरु भएको दिनदेखिको अन्तिम दिनसम्म सबै व्रत त्यो दिनहरू चाहिँ पुण्यहीनम पुण्यहीन सबै दिन चाहिँ पुण्यदायक छन्। त्यस कारणले बिहान उठेर अनि के गर्नु पर्यो भने स्नान आदि गरेर गृहण्यानिवं भक्त्याम श्रीकृष्ण हृदय स्मरण। अब के गर्ने त? स्नान गर्ने, त्यसपछि सधैँ जुन बेला पनि भगवानलाई हृदयमा स्मरण गरिरहने। अब हामीहरूको त के हो नि, यो हाम्रो यहाँ छ नि, हाम्रो मनमा हृदयमा कहिले पनि भगवान आउनुहुन्न। मनमा त के आउँछ? काम आउँछ, विषय भोग आउँछ, अनि त्यहाँबाट तृष्णा आउँछ, अनि लोभ पाप आदि आइरहेको हुन्छ हाम्रो हृदयमा। त हृदयमा भगवान कहिले पनि अब त्यो जब हाम्रो हृदयमा ती जम्मै कुराहरू भरिपूर्ण भएपछि अब यहाँ यो भित्र यत्रो ठाउँ भरिएको छ, आएका व्यक्तिहरू यहाँ बस्ने ठाउँ के हो त? किन एक दुईजना बाहिर गयो भने पो अर्को मान्छेले बस्नु। अब हाम्रो हृदयमा चाहिँ काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यी छवटा शत्रु डेरा जमाएर बसेका छन्। अब ती छवटा शत्रुले केही पनि गर्न दिँदैनन्। अनि त्यहाँबाट भएपछि के भयो त? अहङ्कार पनि डेरा जमाएर बसेको छ। अब त्यहाँ जम्मै बसेका छन्, त्यो डेरा जमाएको ठाउँमा अब भगवान्लाई बस्ने ठाउँ कहाँ छ त? अब त्यहाँ अब तपाईँले त हामीले त अर्थको अर्थ कुराले भरेर हृदय भरिसकेका छौँ, अब त्यहाँ राख्ने ठाउँ छैन। अब के गर्नु पर्यो त? हाम्रो हृदयमा भएको काम, क्रोध, लोभ, मोहलाई चाहिँ पन्छाउनु पर्यो। अनि त्यहाँबाट भगवानको वास हुन्छ नि। जब शुद्ध ठाउँ भयो नि, अब त्यसपछि त्यहाँ कुनै विकार छैन हाम्रो हृदयमा, त्यस कारण हृदय स्मरण, अनि त्यसपछि सधैँ भगवानको स्मरण हुन्छ। उपवास न त्यक्तम च चैतम भुक्तिन भूपति। हेर, उपवास भनेको भनेको छ नि, उपवास भनेको हजुरहरूलाई अस्ति नै बताएँ, उप भनेको सँगै, वास भनेको बस्ने। अब सँगै कोसँग बस्ने त? अब होइन, घरको जान, छोराछोरी, घर, धन सम्पत्तिसँग सँगै बस्ने कि भगवानसँग सँगै बस्ने यो पुरुषोत्तम महिनामा। अब ती जुन धन सम्पत्ति, जान, छोरा छोरी, घर, पद, प्रतिष्ठा यी जति छन् नि, ती त के भए? ती चाहिँ बिलाएर जान्छन्। ती अब भनौँ जुन बेला उमेर छ नि, त्यो उमेरसम्म मात्र ती वस्तु काम लाग्छन्। अब हजुरहरूलाई भने नि, किन पढाइ गरेको व्यक्तिको जुन सर्टिफिकेट 45 वर्षपछि त्यो कागजको खोस्टो काम छैन। किन 45 वर्ष त्यो काम त्यो प्रयोगमा आउँछ, त्यसपछि काम छैन। अनि त्यसपछि गइसकेपछि अब 80 वर्ष भयो, ब्याङ्कमा राखेको पैसा त्यो पनि काम लाग्दैन, लिन जान सकिँदैन, साथी कोही छैन, त्यो पनि काम लागेन। अब आफ्नो शरीरको भएको आँखा, नाक, कान पनि काम लाग्दैन। भनेपछि यी जति जुन भयो हामीहरूले बाहिरी वस्तुहरूलाई सँग बसेका छौँ, त्यो होइन कि कोसँग बस्नु पर्यो त भने भगवानसँग, कृष्णसँग सँगै बस्नु पर्यो। अनि नक्तम चैतभुक्तम भूपति, नक्त भनेको सक्दैनौ भने मध्याह्नपछि भोजन गर, तर भगवानलाई स्मरण गर। एकम च निश्चयं कृतं वर्तमे दशमात, एउटै निश्चय गरे कि म चाहिँ यो पुरुषोत्तम महिनाभरि भगवानको श्रवण गर्छु, भगवानको नाम स्मरण गर्छु, भगवत जप गर्छु, पूजा गर्छु, पाठ गर्छु। अनि भनेपछि त्यसपछि श्रीमद् भागवतको पाठ गर्ने अथवा चाहिँ देवी पुराणहरू पाठ गर्ने, अनि त्यसपछि गीता पाठ गर्ने। तत्पुण्यम वर्षाम वक्तु विधाना भिन्न सक्नुयात। हेर, यसरी जुन पुरुषोत्तम महिनामा गरेको कर्महरू छन् नि, ती चाहिँ यति फल प्राप्त हुन्छ भनेर बताउन सक्ने सामर्थ्य छैन। शालग्राम अर्चनम कार्यम मासे श्री पुरुषोत्तमे। पुरुषोत्तम महिनामा के गर्नु पर्यो त? शालिग्राम भगवानको पूजा गर्नु पर्यो। अनि जब शालिग्राम भगवानको पूजा गरे, तुलसी दल क्षीणम तस्यम पुण्य नमस्तकम, त्यो चाहिँ भगवान शालिग्रामको मस्तकमा त्यो शालिग्रामका चाहिँ मा जहिले पनि तुलसी पत्र अर्पण गर्नुपर्दछ। यसरी यथोक्त व्रति दृष्टं मासे श्री पुरुषोत्तमे यमदूतां पालयन्ति सिंहं दृष्टां यथा गज। हेर, जसले पुरुषोत्तम महिनामा यसरी व्रत गर्दछ भने हेर महाराज, जुन यमदूतहरू चाहिँ कस्ता हुन्छन् रे भने नि आफूले पालेका सिंह जस्ता। अब आफूले पालेको सिंह के गर्छन् त? सिंहले आफूले पालेको छ भने अब यहाँ हाम्रो यहाँ पो छैन त, विदेशतिर त सिंह घर घरमा पाल्ने चलन छ। त्यो सिंहले जे भन्यो त्यही गर्छ, जस्तो भन्यो त्यही गर्छ। यमराजका दूतहरू पनि त्यस्तो, जसले पुरुषोत्तमको सेवा गर्दछ, व्रत गर्दछ भने त्यसको चाहिँ सबै कुरा प्राप्त हुन्छ। जसले पुरुषोत्तम भगवानको पूजा गर्दछ भने हेर त्यसको लागि त छ नि स्वर्गम गोलोकम कर्तु कृतम नुवाप्तम स्वर्गम गोलोक पुरुषोत्तमे। जसले यसरी एक महिनासम्म हे महाराज व्रत गर्छ भने त्यसको लागि त स्वर्ग र गोलोक भनेको त्यसको हातमा भएको फल, यो मेरो हातमा भएको छ फल छ नि। अब मेरो हातमा भएको फल के, मैले इच्छा लागे जुन बेला इच्छा लाग्यो त्यो बेला खान सक्छु नि, जुन बेला इच्छा लाग्यो खान सक्छु। त्यस्तै यसरी पुरुषोत्तम भगवानको व्रत गरेको छ भने त्यसको फल त्यसको हातमा लाग्छ, त्यसले गोलोक स्वर्गलोक जे चाह्यो त्यही पाउँछ। यानि पृथिव्याम यानि तीर्थानि क्षेत्राणि सर्वदेवता तदेवं तानि तिष्ठन्ति य कुर्यात् पुरुषोत्तमे। जुन घरमा पुरुषोत्तम भगवानको स्थापना गरेर पुरुषोत्तमको पूजा गरिएको छ भने पृथिव्याम यानि तीर्थानि, पृथ्वीमा जति तीर्थ छन्, क्षेत्राणि सर्वदेवता, ती क्षेत्रमा भएका सबै जति देवताहरू छन् के तदेह तानि तिष्ठन्ति, तिनीहरूको घरमा ती सबै देवता आउँछन्। भनेपछि अब हामीहरू अन्त अन्त जानु चाहिँ उपयुक्त रहेछ कि के रहेछ? अब हजुर हामीले विचार गरौँ। दुःस्वप्नम चैव दारिद्र्यम दुष्कृतम त्रिविधम यत् तत सर्वे विलम्यान्ति कृते पुरुषोत्तमे। जसले पुरुषोत्तम भगवानको पूजा गर्दछ, जसले पुरुषोत्तमको सेवा गर्दछ, जसले पुरुषोत्तमको व्रत गर्दछ भने त्यसको घरमा दारिद्र, दुष्कृति, त्रिविध ताप भनेको ताप, त्रिविध ताप भनेको पनि हुँदैन। अनि त्यसपछि सबै चाहिँ कस्तो नि, अघि नै बताइयो नि, जसरी नौनी घाममा अघि चाहिँ असिनाको हिउँको हिसाब गर्यो, जसरी नौनी अग्निमा पुगेपछि नौनीको डल्लो विलय भएर घिउमा परिणत हुन्छ, त्यस्तै गरिकन त्यसका पापहरू सबै पनि विलय भएर जम्मै धर्ममा परिणत हुन्छन्। पुरुषोत्तम सेवाय निश्चयं हरिसेवनम, पुरुषोत्तम भगवानको निश्चित रूपमा सेवा गर्नुपर्छ। अनि त्यति गर्छ भने हेर त्यसलाई कुनै प्रकारको विघ्न आउँदैन। पुरुषोत्तम भगवान सधैँ सन्तुष्ट हुनुहुन्छ। पुरुषोत्तम से व्रतिनो यत्र यत्र वसन्ति छ। हेर पुरुषोत्तमका भक्तहरू छन् नि, जहाँ जहाँ बस्छन्, जुन जुन ठाउँमा पुग्छन् ती ती ठाउँमा के हुन्छ अब हेर्नुहोस् न महाराज, भूत प्रेत पिशाचाद्यं न तिष्ठन्ति तदग्रतः। त्यस्ता व्यक्तिको वरिपरि के त्यो जहाँ जहाँ पुग्छ ती ठाउँमा भएका भूत प्रेत पिशाच आदि सबै भाग्दछन्। हेर महाराज, मै एत विधान राजन कुर्या श्री पुरुषोत्तम सहस्रवदनो नानम तत्फलम व्रतमुत्तम। हेर जसले यो पुरुषोत्तम भगवानको व्रत गर्दछ, पुरुषोत्तम भगवानको सन्ध्या दान तर्पण आदि गर्दछ, पूजापाठ गर्दछ भने त्यो चाहिँ के हुन्छ त भने सहस्र वदनो नास्ताम तत्फलम पुरुष। जति कर्म अरू अरू कर्म हजारौँवटा कर्म गरेका जुन व्रतहरूबाट प्राप्त हुने फल छ त्यो फल चाहिँ यो पुरुषोत्तम मासमा प्राप्त हुन्छ। नारायण उवाच पुरुषोत्तम प्रियांशु परमादारणिन कुर्यादन मनसाम पुरुषोत्तमेव। हेर पुरुषोत्तम भगवान भनेको साक्षात् परब्रह्म परमात्मा हुनुहुन्छ, त्यो सबैको प्रिय हुनुहुन्छ, सबैको परम आदरणीय हुनुहुन्छ। त्यसकारण तिनलाई कुर्यात मनसा सधैँ मनमा धारण गर्नुपर्छ पुरुषोत्तम भगवानलाई। पुरुषोत्तम प्रियतम पुरुषम नभूत्वा, पुरुषोत्तम जतिको पुरुषोत्तम महिना जति जुन पुरुष परब्रह्म परमात्मा भगवान शङ्करलाई, के भगवान राशिकेश्वर श्रीकृष्णलाई प्यारो छ, त्यस्तै गरिकन पुरुषोत्तम व्रत बस्ने व्रतीलाई पनि भगवानले त्यत्तिकै पुरुषोत्तम रमते राशिकेश्वर, त्यो पुरुषोत्तमको व्रत बस्ने छन् नि, ती चाहिँ के नि भगवान राशिकेश्वरमा गएर रमण गर्न पाउँदछ। बुझ्नुभयो त महाराज, जसले पुरुषोत्तम भगवानको व्रत निष्ठा नियमपूर्वक त्यो लोकरञ्जन कारण भन्छन् क्या, त्यो लोकलाई देखाउने गरी कर्म होइन कि अरूलाई देखाएर धर्म हुँदैन। धर्म भनेको धारण गर्ने आफूभित्रै गर्नुपर्छ। त्यसरी गर्यो भने यो पुरुषोत्तम महिनाको प्रभावबाट त्यसले चाहिँ के गर्न पाउँछ भने हेर्नुहोस् महाराज, त्यो गोलोकमा बस्न पाउँदछ, भगवान कृष्णको साथमा रमण गर्न पाउँछ भनिकन नारायण भगवानले नारदलाई, वाल्मीकि ऋषिले दृढधन्वालाई, शौनकादि गरेका 88,000 ऋषिलाई सुतजीले बताउनु भएको जुन यो पुरुषोत्तम महात्म्यको 23 अध्यायको सम्म कथा यहाँ यथामति 22 अध्यायसम्म कथा यहाँ यथामति विस्तार गरियो। हरि शरणम।